कसको कसार हो?
सानो ममको
के को कसार हो?
बिहाको।
रुन्छौ क्या तिमी भोलि बिहामा?
खै।
नरौ है।
मामा मामा। Arsu family. Hello everyone, welcome channel.
Hello everyone, welcome back to our channel. अब हजुरलाई त थाहा नै छ, हामी एकदमै के भन्छ दौडधुपमा, बिहाको दौडधुपमा छौँ होइन। त्यही भएर यो निन्द्रा नपुगेर फेस पनि अर्कै भएको छ होइन।
बिहानको 8:15 बजे हामी यहाँबाट
बेलबास जाँदैछौँ है। अनि आरोही पनि उड्दा उड्दै आइपुग्यो। सुहानाको पनि हालत त्यस्तै छ। सबै चिज अब बेलबास घरै हुन्छ होइन। अनि आज के हो आरोही?
कसरी
कसार बटार्ने दिन, सगुन खाने दिन आज। अनि त्यसपछि भोलि चाहिँ बिहे। के भयो आरु? के भयो? ल के भयो भन न सही।
म त्यस्तो एक्साइटेड छैन।
किन नि जानुहुन्न, नजिकै हुनुहुन्छ, आइहाल्नुहुन्छ नि।
जानुहुन्छ।
तिमी बेलबासबाट गएपछि बेलबास आउँदैनौ र?
अनि त्यही त नि, आउँदैनौ र। अनि के अरे हामी चाहिँ जाँदैछौँ। अनि आज चाहिँ अब कसार बटार्ने दिन छ होइन। अनि त्यसपछि बिचमा चाहिँ अब निम्ता भन्न पनि जानुपर्ने छ, जान पर्छ अरे। त्यसको लागि चाहिँ अब को को जान्छ, के गरिन्छ, सायद आरोही त जानुपर्छ नै, कन्याहरू त जाने नै हो होइन।
बच्चा पार्टी जिन्दाबाद।
सँगसँगै अब को को जानुहुन्छ let's see. अब के के हुन्छ कसो हुन्छ भनेर हजुरहरूलाई भिडियोमा देखाउँछौँ नै। आजको मौसम चाहिँ एकदम शीतल छ। बिहानभरि पानी परेको थियो। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी यतिखेर निस्केको छौँ। एकदमै ठुलो पानी पऱ्यो बुटोलमा। अब दिनभरि पनि कस्तो हुने हो के हुने हो थाहा छैन। घरमा टेन्टको हालत पनि कस्तो भइसकेको छ त्यो पनि थाहा छैन। अब भोलि पनि यसरी पानी पऱ्यो भने बर्बादै हुन्छ, बरु अलिअलि शीतल भइदियोस् होइन। ल बाँकी कुरा चाहिँ म अब हजुरलाई घर गएर देखाउँछु होइन अरू। ल यहाँ बेलबासमा आइपुग्यौँ है। यहाँ दिदीहरू चट्ट परेर आइसक्नु भयो। यहाँ काम सुरु भइसकेर हामीले साडी अझै लाएनौँ, अब एकछिनमा लाउने हो। अनि यहाँ चाहिँ खानेकुराहरू अब बन्दैछ, बनाउने तर्खरमा हुनुहुन्छ। यता अरू दिदीहरू पनि हुनुहुन्छ। बाँकी सबैजना आउन बाँकी नै छ। आज कसार बटार्ने दिन हो, बलय गाउने दिन हो होइन।
भन्ने दिन हो आज। आज शुभ साहित्यको माल गाउने दिन हो।
ए हेर्नुहुन्छ? ए ल, हिजोको पनि राखेको छु, हेर्नु होला। अहिले भर्खर बिहान आएर राखेको छु। हिजोको अलिअलि मेहेन्दीको छ।
नै भनेको भोलिलाई चाहिन्छ होला नि त।
Hello bride to be, bride to be, bride bride. हाम्रो के अरे हुनेवाला दुलहीको
ए यस्तो त हामीले जानेको नि स्कुलमा कति बनाइ
भिनाजु दाई,
बेलुका बनाउनु पर्छ क्या, रातो परेको रातो परेको चाहिँ
उहाँ चाहिँ दुलहीको दाई हो। त्यही भएर दुलहीले पनि रातो लाउनु भयो, दुलहीको दाईले पनि रातो लाउनु भयो। त्यही भएर यता दुलहीको दिदीले पनि रातो लाउनु भयो।
यस्तो गर्नुहुन्छ भिनाजु यस्तो के गर्दै हो अस्मिता दिजु?
अलि भित्रबाट यस्तो फोल्ड गरेर
मैले चाहिँ यहाँ ज्वाइँलाई निम्ता दिनको लागि यो रेडी गरेको छु। हुन त निम्ता नदिए पनि पक्कै आउनुहुन्छ, त्यही पनि अब निम्ता दियो भने अझै भव्य तव्यका साथ आउनुहुन्छ कि भनेर म यहाँ निम्ता दिनलाई रेडी गर्दैछु।
यस्तो फोल्ड गर, यसरी रोल गर।
त्यो निम्तै दिनु भएन, म त आएन भन्नुहुन्छ भनेर यसो निम्ता दिनु लाग्यो। हाम्रो यस्तो छ, यो साह्रै नै राम्रो छ। हामी चाहिँ के गर्न हिँडेको अरे दिदी?
माटी मङ्गल।
माटी मङ्गल। ल हेर्न, सुहाना यता छिन्। हामी चाहिँ यहाँ माटी मङ्गल गर्न आइरहेको छौँ है। कन्या यहाँ, कन्याको लागि यहाँ सुहाना यता, आरो यता। ल
यो भातहरू लाउने चुलो खाने।
हजुर, ए यसमा टेक्नु त।
यहाँ कसरी खनिन्छ ऊ त्यहाँ खन्ने यति माटो आउने जस्तो खन्ने रहेछ।
म पनि हेर्न साडी लाउँदै थिएँ, भलाई गएको सुनेर दौडेँ हामी त यत्तिकै बेरेर।
पछि।
नानी आरु छोको छोरी आऊ। ल ल ल गाउनु गाउनु आऊ अगाडि अगाडि आऊ। हेलो, हामी पनि यहाँ बल्ल रेडी भयौँ, बल्ल फुर्सद पाएर रेडी हुँदैछौँ। यिनी अझै रेडी हुँदैन, अलिक राम्रो भएर बस्न आज त। ए आइज। अब यहाँ कसार बटार्ने बेला हुँदैछ, अब हामी जान्छौँ। यहाँ टिका लाउनै बिर्सेछु मैले। टिका लाएर जान ल्याइदैन। आएँ म। ल हात धो। अब आएर अहिले कसार बटार्ने हो, हात धुनु लाग्यो त्यही भएर। ल यहाँ चाहिँ माला उन्ने तयारी हुँदैछ। माला उन्नमा हाम्रो हुनुहुन्छ यता मम्मी, यता हुनुहुन्छ दिदी, यता आन्टी। दुबो कस्तो राम्रो हो। यता हुँदैछ कसारको तयारी। होइन भाइजू,
हजुर, रमाइलो लागिरहेको छ धेरै।
ल सुहाना हौ त्यहाँ बाबासँग छिन्, दुःख दिइरहेको छिन्। आरोही, सुहाना, आयन सब त्यति छन्, सब त्यति छन्। आए के छ हालखबर? ठिकै होला कि रहेन? गाग्रीमा पानी बोक्न नि तयार। अब यहाँ हुँदैछ कसार बटार्ने तयारी। आयन बोइले पनि यता भिडियो गरिरहेको छ।
मम्मा लाउनु।
यता पनि हेर मम्माले। के गरेको आरोही?
कसरी बनाएको?
कसको कसार हो?
सानो ममको
के को कसार हो?
बिहाको
कहिले हो बिहा?
भोलि।
कस्तो लागिरहेको छ तिमीलाई?
नर्भस।
किन नि तिमी नर्भस
सानो ममलाई छोडेर जान मलाई अलिक डर लाग्छ।
हो र? पिर परेख रुन्छौ क्या तिमी भोलि बिहामा?
खै
नरौ है,
हजुर हुनुहुन्छ।
तिमी नरौ, म पनि रुन्न है। ल
मलाई एकदमै राम्रो बनाए,
है, कस्तो राम्रो भएछ
मलाई एउटा राम्रो बनाए, त्यस्तै गराएँ मैले।
हो र।
जसले कसा चाहिँ गोला राम्रा हेर्दा चाहिँ होइन, माइकिङ छैन यहाँ, माइक त आज छैन, राम्रा होइन टिटिक्कका देख्दै खामखाम जस्ता, यहाँबाट गुलेली हान्ने जस्ता होइन, होइन देख्दै खामखाम जस्ता चाहिँ बनायो भने छोरा छोरी नाति नातिना भान्जा भान्जी ज्वाइँ चेला दिदी बहिनी भतिजा भतिजी भदै फुपू फुपाजु देवर देउरानी जेठानी जेठाजु सबै
सब राम्रो हुन्छ होइन।
यहाँ घिउ आयो किन?
राम्रा हुन्छन् है, सबै राम्रा हुन्छ।
घिउ दुईतिर गराउनुहोस् त।
यहाँ छ कि घिउ बट्टा छ। ल केराको खामो आयो। अब यहाँ शुभ विवाह भनेर पनि लेखिन्छ होइन त भाइ, बल्ल बिहाको घर जस्तो देखिन्छ होइन।
लेखिन्छ लेखिन्छ। ए बिहाको घर जस्तो त भयङ्कर भयो नि।
ल हाम्रो कसार आयो, कसार। मलाई कन्ट्याक्ट गर्न कार्डै चाहिँदैन, सम्झिने बित्तिकै म सपनामा आउँछु। यतिखेर अब हामी जाँदैछौँ निम्ता लिएर के भन्छ हुनेवाला ज्वाइँको घरमा। अनि अब नानुहरू दुईवटा कन्यालाई लानुपर्छ अरे, नानुहरूलाई लिएर जानु पऱ्यो। अनि सुहाना फेरि म बाहेक अरू कसैसँग मानिनन्, मान्दिनन् पनि, त्यही भएर सुहानाको लागि अब म जानै पऱ्यो। अब हामी यहाँबाट निस्किन्छौँ सामान लिएर। भैयाहरू मजा गर्ने ल यो पनि दिइदेऊ, ल यो पनि दिइदेऊ।
ल एउटा तिमीले समाउँछौ सक्छौ?
अनि यो रहेको छ निम्ता।
ल यहाँ बनाऊ त
ल यहाँ के के छ त दाइ? यो फलफुल भयो होइन, यो मिठाई भयो, यो चाहिँ रोटीहरू, अनि यो चाहिँ मेन हाम्रो निम्ता निमन्त्रणा।
निमन्त्रणा।
ल यो चाहिँ लिएर हामी कहाँ जाँदैछौँ आरू है? भैरवा। कसको घर? अङ्कुको घर, हुनेवाला अङ्कुको घर होइन। ल जाउँ है त, हामी निस्क्यौँ अब। कलश सिकार्ने हुँदै रहेछ यता। हजुर नानीहरू पछाडि त राख्ने होला नि होइन र? के छ बाबा?
ठिक छ, राम्रो छ।
बाबा त भिडियो खिच्नै पाएको थिएन आजसम्म। यता हुनुहुन्छ।
गर्मी जस्तो भयो।
के छ ठुलो बाबा हालखबर?
ठिकै छ नानु। छोरी बिहा त एकदम रमाइलो भव्य बिहा भयो।
कस्तो लागिरहेको छ नि अब कान्छी छोरी पनि अब जाने भई।
अब तिमीहरूको यस्तो बिहा हुन सकेन, अब बहिनीको भए पनि कमसेकम भनौँ न राम्रै बिहा हुने भयो।
हाम्रो पालामा यस्तो थिएन होइन?
अब यस्तो थिएन, यो सबै यो समयअनुसार हुने हो।
त्यही त।
समय अनुसारको हो,
त्यसलाई चाहिँ केही अब जाने छोरीबेटी भएपछि जाने चाहिँ यो प्रक्रिया नै हो। अब एकछिन प्रकृतिको नियम हो, यसलाई अब हामीले त्यही किसिमबाट चाहिँ गर्नुपर्छ।
प्रकृतिको नियम हो
यसलाई कुनै दुःख मानेर पनि हुन्न। अब अर्का छोरी भए पनि
हुन्न।
है, लिएर आइन्छ हो,
ल्याइन्छ हामीले है, हाम्रा पनि दिइन्छ। यस्तै हो।
स्वाभाविक हो। खुसीको अनुभूति लिन जान सक्नुपर्छ, अवश्य नै।
खुसीको अनुमति हामी सबैले लिनु सक्नुपर्छ।
प्रकृतिको नियमलाई आत्मसात गर्दै अब हामी चाहिँ नि हाम्रो दुलहा राजालाई चाहिँ निमन्त्रणा दिन जाँदैछौँ।
हो, ल राम्रोसँग निमन्त्रणा दिएर स्वीकारेर एकदम भोलि अलि छिटो आउने गराएर, भोलि अलि छिटो आउने गराएर।
हस्,
ल आऊ बस यहाँ, बस ए आऊ यहाँ, भेरी गुड। ल बस
भयो।
यहाँबाट हिँड्यौँ है त, हिँड्यौँ।
हिँड्यो हिँड्यो।
मिनाजुको टाउको मात्रै आएछ। के अरे फेरि भन त?
यस मामा,
सुहाना बल्ल जिस्किन लाइन मामासँग होइन? हो
यस मामा, हजुर भान्जी,
ग्यास मामा सिट बेल्ट लगाउनु पर्छ छोरी, नगर नगर।
यस मामा,
इटिङ सुगर भन न,
नो मामा,
टेलिङ लाइज भन न।
नो मामा।
ओपन your mouth भनेको है त मामालाई। वाक्कै परिछिन् सुहाना हो। हामी यतिखेर भैरवा आइपुग्यौँ होइन, अनि हामी चाहिँ एकछिन वेट गरेर बसेछौँ। अब फोन उहाँहरूको आउँछ अनि त्यसपछि हामी बल्ल जान्छौँ होइन त। अब एकछिन हामी यहाँ बसेर सुत्छौँ, नसुतेको कति भयो, अब एकछिन सुत्ने त होला नि। हिजो हामीले उहाँहरूलाई कुरैमा, अब आज हामी कुरैमा पऱ्यौँ।
एकदम निन्द्रा
यस्तै हो। हामी आइपुग्यौँ है।
यहीँ रोकौँ होइन,
के हो तिम्रो सानो मामुको घर?
रोक्नु कि त्यो गाडीको अगाडि रोक्ने हो?
तिमीहरूको
ऊ त्यो अगाडि गएर रोक्ने कि त
हुन्छ हुन्छ।
सानो घर बेलबास हो, यो हो नि त, यो पनि हो नि त, सानो घर यो पनि हो।
बेलबास त अब आरोहीको अनि
फुल खिच्छ कि यार।
हजुर फुल छ।
You have arrived.
ल थाहा भयो हामीलाई।
Thank you for telling us, brother.
हजुर
खै होला मलाई थाहा भएन।
अरू ल अब पालै पालो है, रोक। होइन दाइ हुँदा हुँदा के को टेन्सन, दाइ हुँदा हुँदा के को टेन्सन।
दाइको नाति हुन्छ, ससुराली घर ल खै दिस्यो दिस्यो।
ल हिँड हिँड, ल हिँड्नु भयो है, ल हिँड्नु हिँड्नु।
ल हजुर दाइ त पछाडि बिस्तारै बिस्तारै अरे अगाडि हेर।
एउटा फोटो भिडियो खिच्नु पाउँथ्यो। नमस्ते नमस्ते।
थोरै निमन्त्रणा हजुरहरूलाई यसो वाचन गरिदिनु भनेर के आउनु दुलहीको बिनाजु र ज्योतिष पनि म ज्योतिष आचार्य पनि भएँ के अरे। अनि उहाँ चाहिँ दुला भनौँ मेरो साडु भाइ है, अब तेस्रो उहाँ हुनुभयो कि कान्छा, उहाँ चाहिँ मामा, दुलहीको मामा, फुपूको छोरा दाई। अनि उहाँहरू चाहिँ अरू सबै हाम्रा सन्तानहरू हाँगा बिगाहरू। सबैभन्दा पहिला त यो शुभारम्भमा हामी चाहिँ आज हजुर सबैलाई घिमिरे परिवार, हजुरहरूका सबै मावली सबैलाई निमन्त्रणा गर्नलाई विशेष आएका हौँ यहाँ। यो दिन शुभ दिनमा हजुर सबै पालिदिनु होला भन्ने आग्रह गर्दछु म र मेरो परिवारद्वारा होइन। म यो निमन्त्रणालाई हजुरहरू समक्ष पढेर सुनाउन चाहन्छु। ओम श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आयुष्मान श्री चिरञ्जीवी इन्जिनियर आह्वान घिमिरे ज्यूको समीपमा सुविवाहको निमन्त्रणा। हाम्री आयुष्मती कनिष्ठ सुपुत्री सुश्री आयुष्मा खनालको यही मिति 2082 साल वैशाख 22 गते सोमबार बिहान 11:30 बजेको भोलिको सबैभन्दा राम्रो साइत रहेको छ। 11:30 बजेको शुभ स्वयम्वरको स्वयम्वर भन्दा स्वयम्वर गर्ने समय रहेको छ। शुभ मुहुर्तमा हजुरका साथमा शुभ विवाह सुसम्पन्न हुने भएकोले स्वयम्वर वरमाला एवं कन्यादान ग्रहणार्थ गाजाबाजा जन्तीसहित यहाँको गरिमामय उपस्थितिको लागि सविनय अनुरोध गर्दछौँ। हामी खनाल परिवार र हामी पौडेल परिवार, हामी अधिकारी परिवारद्वारा प्रार्थी श्रीमान ससुरा बुवा, उहाँको बोली म बोल्दैछु, प्रार्थी श्रीमान अर्जुन प्रसाद खनाल र उहाँकी धर्मपत्नी सासु आमा श्रीमती अम्बिका देवी खनाल एवं समस्त खनाल परिवारबाट हजुरहरूलाई हामीले निमन्त्रणा गर्दैछौँ। र स्थान हाम्रो रहेको छ दियालो फुडल्यान्ड प्राली, बुटोल 11, कालिकानगर, रूपन्देही है। धन्यवाद।
हस्
यो हाम्रो निमन्त्रणालाई हजुरहरूले स्वीकारिएको बस्छ होला। अब सबैभन्दा बुवालाजीलाई बरु उहाँ जरा हुनुभयो होइन, आउनुहोस्।
एकछिन फोटो।
धन्यवाद हजुरले। अब हामीले पनि यस्तो छ, यहाँ पनि कार्यक्रमहरू हामीले गर्दा रोकिएको हुन्छ होइन, हाम्रो पनि एकदम धेरै म्यानेज गर्नुपर्ने छ नि सामान कामहरू होइन, त्यसो हामी सबै यतै छौँ, अब फेरि गर्ने हामी नै हो फेरि होइन, त्यस कारणले गर्दाखेरि हामी बिदा हुन चाहन्छौँ। अरे
अब एकछिन नखाऊ।
ल आऊ न है,
हाई
आऊ तिमी यता आऊ त पहिले।
हेलो। अब यतिखेर हामी यहाँ भैरवाबाट निस्किँदैछौँ है। यतिखेर कति बज्यो? ठ्याक्कै 6, 6:30 बजेछ।
अहिले 6 बजेर 6:25।
अब हामी जान्छौँ त्यहाँ घर जाँदासम्म त सायद अँधेरो होला है। के असु यहाँ छु त म असु। अब हामी बिच बाटोमा पस्ने भनेको चाहिँ फुल लिन जान हो, भोलिको लागि कपालमा लाउनुलाई फुल, त्यसपछि अरू केही काम छैन, सिधै जान्छ घर।
यतापट्टि हेर्नु न,
यतिखेर हामी आयौँ भोलि बिहा हुने पार्टी प्यालेसमा है। यहाँ चाहिँ अब कतिको भएको छ त्यो हेर्न आइराखेको छौँ।
Yeah.
त्यसपछि अलिकति काम पनि छ यहाँ। ल ल जाने कि जाने, ल रोक न।
Go, come.
ल यसलाई कसले छोप्छ? ड्याडी आउँछ जाने। वेट वेट वेट, स्लाइड जाने, रोक न रोक।
Yay.
पर्दैन, छोडिदिनु।
Baby, do you want to play slide?
काम बल्ल स्टार्ट हुँदैछ काम यहाँ। अब आज रातभरिमा भ्याउने होला होइन र? भोलि हामी आउँदा त यहाँ त पुरा फुल हुन्छ। यो ठाउँमा हो बिहा हुने चाहिँ है। अनि हल चाहिँ त्यहाँ छ, हल त्यहाँ छ।
त्यो खेल्ने ठाउँ छ। म आफू के
यहाँ आएछौ तिमी? कहिले आए?
अस्ति नै आमासँग।
ल हिँड जाम अब, एकछिन बस न। ल बसेर हिँड न त। ल
Clean up this mess.
ल आऊ जाम। Let's go.
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.